यो उद्घाटन समारोहमा उपस्थित नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि तथा अन्य साथीहरू, पत्रकार मित्रहरू, हुन त यहाँ अहिले मञ्च बिस्तारै बिस्तारै खाली हुँदै खुकुलो हुँदै गएको छ। धेरै नेताहरू बोल्दै निक्लिँदै गर्नुभयो। मलाई पनि लाग्यो म पनि बोलेर निक्लौँ कि भनेर एकचोटि, तर पछि मैले सोचेँ म चाहिँ निक्लिन हुँदैन, म अन्तिम समयसम्म बस्नुपर्छ भन्ने ठानेर म बसिरहेको छु। नेपाली कंग्रेस देशको सबैभन्दा ठुलो राजनैतिक पार्टी, नेपाली कंग्रेस नेपाली इतिहासको सबैभन्दा लामो इतिहास भएको पुरानो पार्टी र नेपाली कंग्रेस अहिलेको यो राजनीतिक परिवर्तनको प्रक्रियामा पनि नेतृत्वदायी भूमिका खेलेको पार्टी हुनुको नाताले मैले नेपाली कंग्रेसका नेताहरूले तपाईहरुको अगाडि विषय कसरी प्रस्तुत गर्नुहुन्छ मलाई त्यो असाध्यै चासो छ र तपाईहरुले त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ सबै नेपाली कंग्रेसका कार्यकर्ताहरूले भन्ने कुरामा पनि मेरो विशेष चासो छ। किनकि म आज मञ्चमा बसेर तपाईहरुतिर हेर्दै गर्दा र नेताहरूका विदेशी पाहुनाहरूका पनि कुरा सुन्दै जाँदा र कंग्रेसका नेताहरूका पनि कुराहरू सुन्दै जाँदा म त्यतातिर फर्किएको, त्यतातिर पुगेको छु। जति बेला हाम्रो शेरबहादुर देउवाजी निरङ्कुशताको हिरासतमा हुनुहुन्थ्यो, थुप्रै साथीहरू भूमिगत हुनुहुन्थ्यो र त्यति बेला तात्कालीन सभापति गिरिजाप्रसाद कोइराला, जसले त्यति बेलाका संसदमा भएका 7वटा पार्टीको पनि नेतृत्व गर्नुहुन्थ्यो, उहाँ र मेरो बीचमा भएका गम्भीर छलफलका दिनहरू र ती स्मरणहरू ताजा भएर आएको छ। त्यति बेला गिरिजाप्रसाद कोइरालासँग महामन्त्री कृष्णप्रसाद सिटौला साथसाथै हुनुहुन्थ्यो र हाम्रो समझदारी एउटा ऐतिहासिक समझदारीको वातावरण बन्दै थियो। म त्यता फर्किएको छु र गिरिजाप्रसाद कोइराला र मेरो बीचमा भएका छलफलहरू र ती छलफल पछिका निष्कर्षहरू, जुन निष्कर्ष 12 बुँदे समझदारी हुँदै अनि विस्तृत शान्ति सम्झौता हुँदै गणतन्त्रको घोषणा हुँदै संविधान सभासम्म पुग्यो, ती दिनहरूलाई मैले प्रत्यक्ष र ताजा रूपमा अहिले स्मरण गरेको छु। मलाई के लागेको छ भने अहिले यो वर्ष हाम्रो नेपालको निम्ति एउटा असाधारण वर्ष भएको हुनाले हामीले एकातिर त विनाशकारी भूकम्पको सामना गर्नु पर्यो, त्यसबाट निकै ठुलो क्षति हामीलाई भयो। अनि यसै वर्ष हामीले संविधान सभाबाट संविधान बनाउने जस्तो ऐतिहासिक कार्य पनि राजनैतिक समझदारीकै आधारमा बनायौं। त्यसपछि हामीले नाकाबन्दीबाट पनि ठुलो आर्थिक क्षतिको हामीले सामना गर्नु पर्यो र पनि हामीले राष्ट्रिय एकताको एउटा मजबुत आधार बनाउँदै लग्यौं। संविधान बनाउने बेलामा सुशील कोइरालाजीसँग भएका छलफलहरू, राष्ट्रिय एकताको निम्ति हामीले गरेका प्रतिबद्धताहरू र यो कार्यान्वयनको सन्दर्भमा पनि अब नेपाली कंग्रेसले कस्तो बाटो लिन्छ, तपाईहरूले कस्तो बाटो लिनुहुन्छ भन्नेतिर मेरो ध्यान बढी केन्द्रित भएको हुनाले पनि म अन्तसम्म बसेर सबै नेताहरूको पनि र तपाईहरूको प्रतिक्रियालाई पनि मैले हेर्नुपर्छ भन्ने ठानेको छु। अहिले पनि देश सहज भइसकेको छैन। संविधान कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ अनि पुनर्निर्माणको चुनौती हाम्रो अगाडि छ र यो सबै कामको निम्ति राष्ट्रिय एकताको कुनै विकल्प छैन। जब तपाई नेपाली कंग्रेसको कुनै नेताले मेरो अगाडि यो भन्नुहुन्छ हामी नेपाली कंग्रेसले मात्रै सबै गर्यौं, अरूको केही भूमिका छैन भन्नुभयो भने मेरो मन चसक्क घोच्छ। किनभने निरङ्कुशतासँग लड्ने बेलामा तपाईहरू जसरी लड्नु भएको थियो विभिन्न ढङ्गले, त्यो निरङ्कुशतामा का विरुद्ध लड्ने बेलामा गिरिजाप्रसाद लगायत नेपाली कंग्रेसलाई दिलो ज्यानले साथ दिने समूहलाई, शक्तिलाई तपाईहरूले बिर्सिनु भयो भने नेपाल बनाउन सकिँदैन। यो कुरा पनि म तपाईहरूको अगाडि भन्न चाहन्छु। किनभने 21औं शताब्दी लाग्दै गर्दा 21औं शताब्दीको पहिलो दशकमा नेपालमा नितान्त नयाँ राजनीतिक प्रयोग हामीले गरेकै हो र नयाँ राजनीतिक प्रयोग गर्न नेताहरूमा केही हिम्मत चाहिन्छ, केही जोखिम उठाउन सक्ने आँट चाहिन्छ। त्यस्तो नेताहरूले मात्रै इतिहासको रचना गर्छ, राजनीतिलाई एउटा नयाँ प्रयोग र विकासतिर लिएर जान्छ। म के सम्झिन चाहन्छु भने 7 सालमा राणा शासनका विरुद्ध लडाईँको क्रममा विश्वेश्वर प्रसाद कोइरालाले जुन क्रान्तिकारी भूमिका खेल्नुभयो, तर राजनैतिक कार्यनीतिको दृष्टिकोणले तात्कालीन राजासँग कार्यगत या कुनै खालको एकता गरेर राणाका विरुद्ध लड्न जरुरी थियो। बीपीले त्यो आँट नगरेको भए सम्भवतः नेपालको इतिहास अर्कै ढङ्गले कोरिन सक्थ्यो। अनि 30 वर्ष पञ्चायतका विरुद्धको लडाईँ र 46 सालमा गणेशमान सिंहको नेतृत्वमा सबै वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको सहकार्य एकताद्वारा पञ्चायतको अन्त्य भएको अर्को इतिहास। त्यति बेला यदि परम्परागत ढङ्गले नै हाम्रा सोचहरू रहिरहेको भए हामी सबै जड जस्तो आफ्नो गोरुको बाह्रै टक्का गरेको भए सायद पञ्चायतलाई 46 सालमै ढाल्न गाह्रो हुन्थ्यो। म सम्झिन्छु यहाँ विशाल यही खुला मञ्चमा सभा थियो, गणेशमानजी वीर अस्पतालको माथि हुनुहुन्थ्यो, हामी सबै साथमा थियौँ र एउटा ऐतिहासिक राजनीतिक प्रयोग त्यो थियो जसले पञ्चायतको अन्त्य गर्यो। अनि अर्को नयाँ राजनीतिक प्रयोग मलाई लाग्छ यहाँ विदेशी पाहुना हुनुहुन्छ। मैले भगत सिंह कोश्यारीजी उठ्न खोज्दै हुनुहुन्थ्यो, पख्नुहोस् एकछिन, तपाईँको बारेमा नि मैले बोल्नु छ भनेर मैले उहाँलाई रोकेँ। किनभने हामीले नेपालमा जे राजनीतिक प्रयोग गर्दैछौँ हाम्रा छिमेकीहरूको यसमा सहयोग सद्भाव जरुरी छ। बेला बेलामा हामीलाई र हामी नेपाली जनतालाई जे महसुस हुने गरेको छ, कहिले कहिले हाम्रा भावनाहरूमा ठेस लाग्ने गरेको छ र भारतीय नेतृत्वले नेपाली जनताको भावनालाई गहिरो गरी सम्मान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। भगत सिंहजी मार्फत फेरि यस्तो इतिहास कहिल्यै नदोहोरियोस्। हामीले नाकाबन्दी बेहोर्नु पर्ने के गल्ती गर्यौं, यो इतिहास फेरि नदोहोरियोस्। म उहाँ मार्फत भारतीय सबै नेताहरूलाई यो अनुरोध गर्न चाहन्छु र हामी मित्रता चाहन्छौँ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो अर्थनीति, हाम्रो संस्कृति, हाम्रा सबै बडो मौलिक प्रकृतिका छन्, हामीलाई छुट्याउन सकिँदैन। अहिले भगत सिंहजीले भनेको कुरा सही हो, तर व्यवहारमा कहिलेकाहीँ जे जस्ता पीडाहरू हामीले भोग्नु परेको छ, इतिहास नदोहोरियोस्, म यही अनुरोध गर्न चाहन्छु। र यो राजनीतिक प्रयोग जो अहिले गरिएको छ, खास गरी गिरिजा प्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी नभएको भए र मैले विद्रोह गर्दा गर्दै पनि नेपाल राष्ट्र र नेपाली जनताको हितको निम्ति ठुल्ठुलो जोखिम उठाउन तयार नभएको भए अहिले हामी जहाँ छौँ, संविधान सभाबाट संविधान घोषणा गर्ने ऐतिहासिक गौरव जो हामीलाई प्राप्त भएको छ, सुशीलजी प्रधानमन्त्री भएको बेलामा सुशीलजीको नेतृत्वमा त्यो गौरव हामीलाई प्राप्त हुने थिएन। त्यसकारण मेरो अहिले चिन्ता कहाँनिर छ, तपाईँ नेपाली कङ्ग्रेसका सबै नेता साथीहरू र तपाईँ सबै कार्यकर्ता र समर्थक साथीहरूसँग पनि राष्ट्र अझै पनि सहज भइसकेको छैन। राष्ट्रिय एकता अहिले झन बढी आवश्यक भएको छ। हामी विभिन्न विचारधारा दर्शन भए पनि राष्ट्रको एकताको निम्ति, जनताको हक अधिकारको निम्ति, जनताको समृद्धि र विकासको चाहनाको निम्ति हामी एकै ठाउँमा छौँ। गिरिजा बाबुसँग हुँदा मेरो भनाइ हुन्थ्यो, गिरिजा बाबुले नि मलाई भन्नुहुन्थ्यो 15-20 वर्ष हामी सँगै जानुपर्दछ। सुशीलजीले पनि मलाई सधैँ त्यही भन्नुहुन्थ्यो। म के आशा गर्छु भने अब आउने नेतृत्व तपाईँहरू जसरी जुन प्रक्रिया डेमोक्रेटिक तरिकाबाट आए पनि यो संविधान कार्यान्वयन गरी छाड्ने, राष्ट्रलाई एकताबद्ध गरी छाड्ने र नेपाली जनताको विकासको चाहनालाई सम्बोधन गरी छाड्ने त्यो प्रतिबद्धता सहित र त्यो आँट सहित आउनेछ भन्ने विश्वास र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि तपाईँहरूको यो 13औं महाधिवेशन बडो विशिष्ट क्षणमा हुँदैछ। सुशीलजी जसले संविधान बनाउने प्रक्रियामा नेतृत्वदायी भूमिका खेल्नुभयो, उहाँ हामीसँग हुनुहुन्न। गिरिजा बाबु जसले यति ठुलो जोखिम उठाएर हामीसँग एकता गरेर राष्ट्रलाई एउटा नयाँ शान्ति र संविधानको प्रक्रियामा लैजाने कुरा गर्नुभयो, उहाँ हामीसँग हुनुहुन्न। अब जो नेताहरू हामीसँग बाँकी हुनुहुन्छ, म के चाहन्छु भने यो इतिहास र परम्परालाई, त्यो ऐतिहासिक विरासतलाई हामी कसैले नबिर्सौँ। हामी एउटा सहकार्य, एउटा सहमति, एउटा नयाँ ऐतिहासिक प्रयोगबाट शान्ति र संविधानको एउटा नयाँ परिणति हामीले ल्याएका छौँ, जसलाई विश्वभरि हामीले स्थापित गर्नु छ। विश्वमा हामीले यो सन्देश दिनु छ। भगत सिंहजीले भनेको के कुरा सत्य हो भने नेपाल इतिहासमा पनि र वर्तमानमा पनि यो भूमि विचारको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, विविधतामा एकताको दृष्टिकोणले ऐतिहासिक छ। एउटा नयाँ विचार, एउटा नयाँ प्रयोगबाट जसरी हामी आयौँ, गिरिजा प्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेर जुन राजनीतिक प्रक्रियाको सुरुवात गरिएको छ, त्यसलाई त्यसको तार्किक निष्कर्षसम्म पुर्याइयोस्। यही म अब आउने नेतृत्वले नेपाली कंग्रेसलाई एकताबद्ध गर्नेछ, राष्ट्रलाई एकताबद्ध गर्नेछ र यो ऐतिहासिक राजनीतिक विरासतलाई निरन्तर अगाडि बढाउनेछ भन्ने विश्वास गर्दै र तपाईहरुको यो उल्लासमय र भव्य उद्घाटन समारोह र तपाईहरुको 13औं महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।